अरेन्ज बर्फी बनाऊँ है त, कस्तो मिठो हुन्छ, कस्तो टेस्टी हुन्छ। अनि हेरौँ न फेरि सुन्तलाको अनुहार कस्तो छ सुकेको है। अब अरेन्जको सिजन छ गाउँठाउँमा हैन, अनि कोकोनट फ्रेस कोकोनट छ, तर सुक्खा भए पनि हुन्छ क्या पाउडर हैन। मैले चाहिँ फ्रेस राख्न खोजेको, सुक्खा पाउडर भए पनि हुन्छ, अब कोरेर बनाउँदा पनि हुन्छ, आफूसँग जे छ त्यो राखिदिँदा हुन्छ क्या यो के अरे कोकोनट चाहिँ नि। अनि सुन्तलाको चाहिँ यस्तो मिठो हुन्छ। अब त गाउँठाउँमा सिजन आएको छ हैन, कस्तो हुन्छ हाम्रो त्यहाँ त सुकेको किनेर ल्याएको त हो, यो जुसै छैन। अनि यसलाई चाहिँ केही गर्नु पर्दैन, घरिभरि जुसै छैन। अब यो कसरी गर्ने? अनि यो भित्रको गेडा फाल्ने, अनि सकभर यो भित्रको गुदी चाहिँ बाहिरको त्यो सबै निकालेर फाल्ने, भित्र बाहिरको यस्तो बनाउने हो। मैले चाहिँ यो फाल्न सक्छु जस्तो लाग्दैन, किनकि यति जुसै रहन्छ होइन, त्यो ऊ मात्रै छ, त्यही पनि म जसरी हुन्छ काटकुट बनाएर बनाउँछु। यस्तो टेस्टी हुन्छ, यस्तो हेल्दी हुन्छ। बच्चाहरूले कहिलेकाहीँ मिठाई खान खोज्यो भने गाउँठाउँमा छौँ भने पनि, किनकि आफ्नो घरबारीमा कहीँ त अब बाटोभरि लडिराखेको हुन्छ नि त बारीभरि है। सुन्तलाको अब सिजनमा त कस्तो मिठो बर्फी बन्छ। मैले चाहिँ यस्तो बनाएँ है साथीहरू, सबै फाल्न सकिनँ किनकि सुकेको सुन्तला रहेछ। कोस्रा पनि यत्रो सानो सानो कि अलि ठुलो पनि कोस्रा नै है, निकाल्नै झ्याउ भयो, यस्तो बनाएँ। अब यसलाई चाहिँ नि केही गर्नु पर्दैन, यो बा दुई तिन थरीले मजाले बन्छ, कस्तो मिठो बन्छ। अनि घरमा बनाएको भनेको अलिकति हेल्दी नै हुन्छ कि होइन, बाहिरको भन्दा धेरै नै। अब भनेको ठाउँमा किन्न जानु पाइन्न। अर्को कुरो बाहिरको भनेको जति नै पैसा भएर किनेर ल्याए नि बाहिरकै हुन्छ क्या, घरको भनेको त घरको नै हुन्छ कि होइन। अनि घरमा बनेपछि अलिक हेल्दी पाराले बनाइन्छ। यसलाई चाहिँ पेनमा खन्याउने, केही राख्नु पर्दैन अहिले घिउ चिल्लो केही पनि, यत्तिकै यसलाई अलिक ठिक्कको हिटमा पकाउने होइन। त्यसपछि त्यसको अब त जुस निस्किन्छ नि त, चिनी पनि टेस्ट अनुसार राख्ने। अब मैले 2 कप मसँग सुन्तला छ भने 1 कप चिनी चाहिँ राखिदिने। हल्का चिनी कम खाने हो भने अलिकति खट्टी मिठी पनि कस्तो मिठो हुन्छ चिनी ठिक्क राख्यो भने। अब फेरि स्विट भनिसकेपछि बर्फी भनिसके त गुलियै खानु पऱ्यो भने चाहिँ 1 कप ड्याम्मै गुलियो राखिदिने। केही गरी टेस्ट पछि गर्दा कम भयो भने थप्न नि पाइन्छ क्या, एक्ज्याक्टली यति हुनुपर्छ भन्ने छैन। अनि यसलाई पकाउनु चाहिँ टाइम लाग्छ, मजाले यसलाई पकाउनु पर्छ। अब मेरो त झन् यो अझ बोक्रा बोक्रा पनि यहीँ छ, यसलाई झन् मजाले थिची थिची चाहिँ यसलाई पकाउनु पर्छ। एकदम राम्रो बन्छ। सुन्तलाको सिजन हुन्छ होइन, कुनै पनि फ्रुटको बनाउन सकिन्छ। अब अहिले सुन्तलाको सिजन आइरहेको छ, अनि जुन फ्रुट सिजनमा फलेको हुन्छ त्यसको बनाउने गाउँठाउँमा बसेर बनाउन सकिन्छ कि होइन। सहर बजारमा बस्ने त जस्तो नि किनेर खालान्, तर किनेर खाए पनि त्यो जाबा त कहाँको कहाँको किनेको भनेको किनेको एउटा पनि हेल्दी हुँदैन होइन। आफूले घरमा बनाउँदा अलिकति विचार गरेर बनाइन्छ जे पनि बनाउँदाखेरि होइन। त्यसले गर्दा यसलाई चाहिँ मजाले एकछिन पकाउने, यसको जुस आउँछ, जुस सुकाउने मजाले है। अब मेरो त टुक्रा टुक्रा छ, म यसलाई चाहिँ यस्तो थिच्नुपर्छ, तर सबै जुस त्यो भित्रको बाहिरको त्यो जुस त्यो बोक्रा फालियो भने नि केही पनि गर्नु पर्दैन। अब त्यो त्यता पाक्दै गर्छ, यसलाई रेडी बनाऊँ होइन। यता चाहिँ मेरो फ्रेस छ, यो कालो बोक्रा चाहिँ फालिदिने, कालो कालो देखिन्छ, खासै फाल्न जरुरी त छैन होइन, फाइबरै हुन्छ बोक्रा किन फाल्नु, तर अब राम्रो देखाउनलाई चाहिँ अलिकति बोक्रा फालिदिएपछि राम्रो होइन। त्यही भएर म यसलाई बोक्रा फालेर चाहिँ काट्छु। तर बोक्रा छ भने पनि आफूले घरमा खाने हो, हामीलाई बेच्न लाने होइन, त्यसमा टेन्सन चाहिँ हुँदैन क्या केही पनि होइन, कसैलाई देखाउनु छैन, फाइबर हुन्छ, फाल्न पनि जरुरी त हुँदैन। तर अलिकति मैले फालेरै बनाइदिएँ होइन। कोरेर हेरौँ है त कस्तो हुन्छ, मसिनो छ कोर्ने होइन, तर कोर्न चाहिँ झ्याउ होला जस्तो लाग्यो यो चाहिँ नि मलाई, त्यतिर अलिक गाह्रै हुन्छ क्या होइन कोर्नलाई चाहिँ, किनकि पानी हुन्थेन नि त। अब ग्राइन्ड गर्नलाई त पानी राखेर पिन्नुपर्छ, अलिकति पानी फेरि सुकाउनु पर्ने हुन्छ, त्यहाँ थोरै पानी नराखे त पिनिँदैन। अब यसरी पनि हुन्थ्यो, तर मलाई यो चाहिँ सम्भव देखिनँ, सबै भाँचियो हुन त हुने होइन, तर यसलाई चाहिँ म ग्राइन्ड नै गरिदिन्छु क्या, मिक्सरमा राखेर गरारारा पिनिदिन्छु, तर अलिकति पानी राख्नुपर्ने हुन्छ, अरू बढी फेरि एक्स्ट्रा पकाउनु पर्ने हुन्छ क्या फेरि, त्यही हो होइन। अनि 1 कप भयो भने पुग्छ हामीलाई, 2 कप जस्तै अरेन्ज छ भने 1 कप चिनी 1 कप हामीले यो राखिदिने। यो हाम्रो पाक्दैछ यता, एकछिन अलिकति पकाउने, पानी सुकेपछि अलिकति सुकेपछि कम भएपछि अनि हामीले बल्ल राखिदिने कोकोनट होइन। अनि धेरै बेर पकाउनु पर्छ, सकभर नफाटोस् होइन कुनै चिजले त फेरि यो त, किनकि फलफुल त मैले केसर थियो अलिकति केसर राखेँ, तर जरुरी छैन है, त्यो नभएको चिज राख्ने केही पनि होइन कि आफूसँग जे छ त्यो राखिदिने हो। कलर पनि अलिक बढी गाढा आउँछ यसले र अनि अलिकति बास्ना आउँछ, टेस्ट फरक ल्याउँछ, तर जरुरी छैन, मसँग थियो र राखेको हो होइन। अलिकति पानी सुकोस्, त्यसपछि यसमा चाहिँ हामी राख्छौँ कोकोनट होइन। के के राख्ने हो भनेर म भन्दै जान्छु, सजिलो छ हामीलाई, त्यस्तो एकदम एक्सपेन्सिभ चिज राख्नु पनि यसमा केही पनि छैन, किन सिम्पल चिजहरू राख्ने हो, आफूसँग जे जे छ त्यही त्यही होइन। यसमा पाउडरको दुध चाहिँ हुनु पर्यो, पाउडरको दुध हामीसँग छैन भने अरू केही पनि त्यसको उपाय गर्न सकिन्छ होइन। त्यसले गर्दा यसलाई एकछिन पकाउँ, अलिकति पानी सुकेपछि। अनि त्यसमा किनकि चिनी राखियो नि, त्यसमा 1 कप चिनी राख्नुपर्छ, 1 कप चिनी राख्दा त्यसको पग्लिँदा नि पानी झन् धेरै आयो। अनि यसमा चाहिँ अब जस्तै 2 कप अरेन्ज थियो भने 1 कप चिनी अर्को 1 कप जति कोकोनट राखिदिने, अलिकति घटबढी भएर केही पनि हुँदैन, एक्ज्याक्टली हुनुपर्छ भने जरुरी छँदै छैन कि होइन, घटबढ भएर केही पनि हुँदैन। अब यसलाई एकछिन मजाले पकाउने, चलाइ चलाइ पकाउने, ठिक्कको हिटमा पकाउने, धेरै सानो बनायो भने टाइम लाग्छ, ठिक्कको हिटमा पकायो भने मजाले पाक्छ, यो चाहिँ नि राम्रो हुन्छ। पकाउन चाहिँ झ्याउ नमान्ने, किनकि आफ्नो घरको चिज भनेको घरकै भन्छ होइन, घरमा पकाएको चिज कति फरक पर्छ र कति मिठो हुन्छ भन्ने कुरा त अब यहाँ एकचोटि बनाइ खाइ हेर्नुहोस्। हेर्नुहोस्, अब मेरो पानी सुक्न सुक्नै गइसकेको छ, धेरै कम भइसक्यो होइन। टाइम चाहिँ लाग्छ कि अलिकति अरेन्जको जुस आउँछ, झन् फ्रेस फ्रेस अरेन्जको त कति जुस आउँछ, एकछिन पकाउन टाइम लाग्छ त्यसलाई चाहिँ होइन। अनि जति पकाए पनि फेरि त्यो लपक्क पनि हुन्छ नि त, एकदम सफ्ट पनि हुन्छ नि त। छोक्रा छोक्री रहेको त राम्रो हुँदैन, छोक्रा छोक्री रहनु चाहिँ पाइएन खासै होइन, किनकि लपक्क हुनु पऱ्यो। हामी त मिठाई बनाउने, बर्फी बनाउने हो नि त, छोक्रा छोक्री रह्यो भने त मिठो भएन नि त। त्यसको त लगभग आधीभन्दा पानी लगभग सुकिन लागिसक्यो होइन। अब यो 25% पानी बाँकी छ, अरू त गइसक्यो, सुकी सुकी नै सक्यो। अब यसमा हामी के राख्छौँ माथिबाट अर्को भन्दा 1 कप पाउडर दुध होइन। पाउडर दुध छैन भने खुवा हुन्छ नि, खुवा, ओहो खुवा त झन् एक नम्बर बेस्ट हो। अब त्यो पनि हुँदैन भने आफूसँग दुध छ भने पनि त्यो दुधलाई पकाएर अलिक बाक्लो बनाएर राखिदिने लास्टमा होइन, किनकि दुध पहिले राख्दा त फाट्छ नि त। अब यसलाई यो डल्ला सल्ला केही रहन दिनु हुँदैन, सबै यसलाई मजाले मिचेर चाहिँ पुरा मिक्स गर्नुपर्छ पुरै। अब यसलाई एकछिन टाइम लाग्छ होइन, नत्र भने डल्ला पर्छ भने डर लाग्छ भने थोरै पानी राखेर फिटेर राख्दा पनि सजिलो हुन्छ पाउडरको दुध चाहिँ नि होइन। मजाले चलाउने, लगभग हाम्रो पानी सुक्दै गएको छ। अब हुन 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 लागिसक्यो। कति सजिलो छ, कति टेस्टी बन्छ होइन। जति आफूले सामान राखे टेस्ट गरेर बनाउनु पाइन्छ, त्यो जब एक्ज्याक्टली भएन बिग्रियो कि भन्नु पाइँदैन, पर्दैन है। सजिलो छ आफ्नो घरमा राखेको चिज। घरबाट एक चम्चा घिउ राखिदिउँ अब यसमा, त्योभन्दा बढी पर्दैन, तर राख्नु मन लाग्यो जति राख्दा पनि हुन्छ, किनकि जति घिउ राख्यो त्यति नै मिठो हुन्छ होइन। एक चम्चा घिउ राखिदिउँ यसलाई, टाँसिँदैन नि त, तल टाँसिनु भएन। त्यसपछि यसलाई एकछिन अब चलाइदिउँ एकछिन अझै होइन, अलिअलि रहेको पानी पनि सुक्छ नि त यहाँ। त्यसपछि यो पानी सुकेपछि अनि अझ एकछिन चलाउँदै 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 गएपछि सबै पानी चाहिँ सुकाउनु पर्छ। यसको चाहिँ पानी चाहिँ रहनु भएन, फेरि मिठाई बन्दैन नि त, मिठाई बनाएको नि त यो त होइन। लगभग रेडी भयो। कति मिठो हुन्छ यो मिठाई, एकचोटि बनाइ हेर्नुहोस् होइन। अहिले सुन्तलाको सिजन पनि छ, जसले पनि ल हाम्रो रेडी भयो। अब योभन्दा नबनाउने, योभन्दा बनाउनु जरुरी पनि छैन, ड्राई हुन्छ धेरै बनायो भने। अब हामीले चाहिँ एउटा उसमा खन्याइदिउँ आफूसँग जे छ। ए लेमन जेस्ट त के अरे लेमन रे के अरेन्ज जेस्ट माथिबाट राखिदिएपछि अरेन्जको अझ टेस्ट बढी आउँछ यसमा। हल्का कोरेर अलिकति अरेन्ज जेस्ट चाहिँ माथिबाट राखिदिने होइन, माथि माथिको अलिअलि खुर्केर, धेरै पनि चाहिँदैन, हल्का राख्दै भइहाल्छ। यति धेरै भयो भने पनि धेरै फेरि स्ट्रङ टेस्ट आउँछ, ठिक्क भयो भने पुगिहाल्छ। अलिकति राखिदिने यसरी होइन, एक छैन एक चम्चा जति आयो त्यति भए पुगिहाल्यो हामीलाई। अब यसलाई पनि मजाले एकछिन मोलिदिउँ। कति राम्रो बनेन त। अब यति भएपछि त मिठाई। अब यसलाई लड्डु बनाए पनि भयो। अब उसमा खन्याएर भाँडामा खन्याएर सेलाएपछि आफूले जस्तो सेप दिएर काट्छु भन्दा पनि भयो होइन। यो मेरो भयो रेडी, डन्नो लगाइसक्यो, यहाँ धेरै उ भइसक्यो, टाँसिएछ तल होइन, लागिसक्यो। अब यसलाई मैले निकालिदिन्छु। त्यसपछि यसलाई म अब के गर्ने भन्दा यहाँ मैले पेपर राखेँ। अब यसमा खन्याएर यसलाई चौकोस अब गोल अब रेक्ट्याङ्गल अब जस्तो बनाउँदा नि भयो कि एउटा सेप दिने। त्यसपछि अनि हल्का सेलाएपछि चाहिँ चट्ट काटेर जस्तो सेपमा काट्दा पनि भयो। लड्डु बनाएर राख्दा झन् सजिलो, इजी चाहिँ लड्डु बनाउनु हुन्छ। फटाफट अलिकति सेलाएपछि गोलो गोलो बनाउँदै राखिदिँदै गऱ्यो होइन। त्यसपछि त कति मिठो हुन्छ। ल यसरी बनाएर खाउँ है त, एकदम मिठो हुन्छ, एकदम टेस्टी हुन्छ, हेल्दी छ। टक्क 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 यसरी काटिदिनु भएपछि भइहाल्यो।